फिलिपी 4:8। अन्तमा ए भाइ हो, जे कुरा सच्चा छन्, जे कुरा आदरणीय छन्, जे कुरा चोखा छन्, जे कुरा असल छन्, जे कुरा मनपर्दा छन्, तिनमा केही सद्गुण र केही प्रशंसा छ भने तिनै कुराको विचार गर। Finally, brothers, whatever is true, whatever is honorable, whatever is just, whatever is pure, whatever is lovely, whatever is commendable, if there is any excellence, if there is anything worthy of praise, think about these things. So हामीले अस्ति whatever is true हेऱ्यौँ, whatever is honorable हेऱ्यौँ, अनि whatever is just, जे कुरा चाहिँ न्यायसङ्गत छ, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नु अरे। तेस्रो चाहिँ सो हामीले परमेश्वरको वचनले भन्दैछ जे कुरा सच्चा, जे कुरा आदरणीय, जे कुरा चोखा भनेको छ नै। सो यहाँ चोखा भनेर लेखेको छ इङ्ग्लिसमा चाहिँ, तर एकै त्यो भन्दाखेरि अगाडि चाहिँ नेपालीमा चाहिँ एकैचोटि चोखा लेखेको छ, तर आदरणीय जुन कुरा चाहिँ न्यायसङ्गत छ। सो यो जुन चाहिँ न्यायसङ्गत भन्ने शब्द छ, त्यो न्यायसङ्गत भन्ने शब्द चाहिँ यहाँ हाम्रो बाइबल सोसाइटी अफ इन्डियामा चाहिँ लेखेको छैन रहेछ। सच्चा, आदरणीय, चोखा छन् एकैचोटि। ओके, सो यहाँ इङ्ग्लिसमा चाहिँ हामीले हेर्दाखेरि what ever is just, जे कुरा चाहिँ न्यायसङ्गत छ। अनि त्यो न्यायसङ्गतलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ डाइकायोस भनेको छ, DIKAIOS। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ डाइकायोस भनेको चाहिँ it is righteous and observing divine laws. त्यो भनेको धार्मिक अनि परमेश्वरको अलौकिक व्यवस्थालाई ध्यान दिनु हो। त्यो भनेको चाहिँ righteous laws, virtuous keeping the commands of God. त्यो चाहिँ परमेश्वरको धार्मिक अनि परमेश्वरको आज्ञालाई पालन गर्नु हो। सो जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ, त्यसले हामीलाई के बनाउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई फल्टलेस, त्यसले चाहिँ हामीलाई दोषरहित, त्यसले चाहिँ हामीलाई निन्दारहित बनाउँछ। परमेश्वरले हामीलाई चाहनुभएको छ कि righteousness, whatever is just भनेको चाहिँ के हो भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो, प्रभुले भन्नुभएको छ उहाँले चाहिँ दया चाहनुहुन्छ, उहाँले चाहिँ बलिदान होइन। सो जे कुरा सही छ त्यो कुरा गर्नु, जे कुरा परमेश्वरको नजरमा सही छ त्यो कुरा गर्नु चाहिँ के हो भन्दाखेरि चाहिँ what ever is just, जे कुरा चाहिँ सही छ, what ever is परमेश्वरको अगाडि परमेश्वरको नजरमा जुन कुरा चाहिँ सही छ त्यो कुरा गर्नु चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो। मत्तीको किताब 9 अध्यायको 13 पदमा उहाँले भन्नुभयो, त्यसलाई पनि पढौँ हामी। मत्तीको किताब 9 अध्यायको 13 पद, मत्ती 9:13। 9देखि नै पढ्छु। यो चाहिँ प्रभु येशू ख्रीष्टको चेला मत्तीलाई बोलावट भएको विषयमा हो। येशू त्यहाँबाट जानु हुँदाखेरि मत्ती भन्ने एउटा मानिसलाई महसुल उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उहाँको पछि लागे। अनि घरमा उहाँ खान बस्नु भएको बेला धेरै महसुल उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूका साथमा खान बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँको चेलाहरूलाई भने, किन तिमीहरूका गुरु महसुल उठाउनेहरू र पापीहरूसित खान्छन्? तर उहाँले यो सुनेर भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता छैन, तर रोगीहरूलाई मात्र। तर तिमीहरू गएर सिक यसको अर्थ के हो? म दया चाहन्छु तर बलिदान होइन, किनकि म धर्मीलाई होइन पापीहरूलाई बोलाउन आए। सो बाइबलले भन्दैछ जे कुरा न्यायसङ्गत छ त्यो गर्नु भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि जब प्रभु येशू ख्रीष्टले मत्तीलाई बोलायो, मत्ती चाहिँ को थियो भन्दाखेरि चाहिँ कर उठाउने एउटा ट्याक्स कलेक्टर थियो। अनि त्यो दिनमा त्यो समयहरूमा चाहिँ सारा त्यति बेलाको समयको मान्छेहरूले चाहिँ एउटा कर उठाउने ट्याक्स कलेक्टरलाई चाहिँ के सम्झिन्थ्यो? एकदमै डरलाग्दो पापी सम्झिन्थ्यो। मतलब ट्याक्स कलेक्टरलाई उनीहरूले हेर्ने नजरिया कस्तो थियो भने चाहिँ यो चाहिँ सबैलाई लुट्ने, सबैलाई छल्ने भनिकन हुनु पनि उनीहरूले त्यस्तै कामहरू गर्थ्यो होला। त्यसै कारणले गर्दाखेरि उनीहरूमाथि दोष लाग्यो। सो यीशु ख्रीष्टले आफ्नो चेलाहरूमध्ये एउटा चेलालाई जुन चाहिँ यो मत्ती थियो, मत्तीले के गरेको छ, एकदमै ऊ एउटा ट्याक्स कलेक्टर थियो, अनि उसलाई बोलाउँदाखेरि चाहिँ अरू सबैलाई साह्रो पर्न थालिहाल्यो। सो प्रभु यीशु ख्रीष्टलाई कहाँबाट खसालौँ, कहाँबाट झारौँ भन्ने थुप्रो मानिसहरू थियो। अनि त्यो नजरियाले उनीहरूले प्रभु यीशु ख्रीष्टलाई हेर्ने गर्थ्यो। अनि प्रभु यीशु ख्रीष्टलाई च्यालेन्ज गर्यो उनीहरूले। उनीहरू प्रभु यीशु ख्रीष्टलाई त डाइरेक्ट गरेन, तर प्रभु यीशु ख्रीष्टको चेलाहरूलाई भन्यो कि तिम्रो गुरुले चाहिँ किन यस्तो गर्दैछन् भन्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ पापीहरूलाई बचाउन आएको, धर्मीहरूलाई बचाउन आएको होइन। सो त्यो चाहिँ के हो, न्यायसङ्गत। कतिवटा ठाउँमा हामीले काम गर्दै गर्दाखेरि हामीलाई निर्णय लिनु गाह्रो हुन्छ कि हामीले मान्छेको स्ट्यान्डर्ड अनुसार या परमेश्वरको स्ट्यान्डर्ड अनुसार हामीले निर्णय लिने भनिकन। अनि त्यति बेला हामीले बुझ्नुपर्छ कि what ever is just, जे चाहिँ परमेश्वरको अगाडि न्यायसङ्गत छ त्यो चाहिँ हामीले गर्न पर्छ। अनि प्रभु चाहिँ पापीहरूलाई बचाउन आउनु भएको हो। सो त्यो चाहिँ न्यायसङ्गत हो, what ever is just. होइन भने त्यति बेलाको मानिसको परम्परा अनि कानुनले चाहिँ मानिसहरूलाई, पापीहरूलाई बचाउने कुरामा सहमति दिँदैन थियो। अनि आजको दिनमा पनि हामीले सेवकाई गर्दै गर्दाखेरि त्यो कुराहरूलाई हामी अनुभव गर्छौँ। कोही कोही बेला हामी त्यस्तो ठाउँमा पुग्छौँ जहाँ हामीले उसको लागि उभिनु पर्ने या नउभिनु पर्ने हामीलाई थाहै हुँदैन। अनि तर प्रभुले हामीलाई सिकाउनु भएको छ, जे कुरा न्यायसङ्गत छ त्यो कुरा गर्न जरुरी छ। तर त्यसको मतलब यो पनि होइन हामी उनीहरूको पापमा मुसिन्छौँ भनिकन, किनभने यहुदाको किताबले भन्छ कतिजनालाई त डर राखेर दया देखाऊ भनेको छ। अब दया देखाउनु चाहिँ न्यायसङ्गत हो, तर किन डर राखेर दया देखाउनु, किन चाहिँ डर राखेर दया देखाउनु भनेको भन्दाखेरि चाहिँ, किनभने मैले कुनै मान्छे, एउटा मान्छे कुनै पनि रङ स्पिरिटले पोजेस छ मानिलिउँ, अब डिमोनिक स्पिरिट त मेनिफेस्ट भइहाल्छ, थाहा पाइहाल्छ। अनि के हुन्छ, त्यसलाई डिल गर्नुको लागि त्यो डिमोनिक हो त्यो देखा परिहाल्छ त्यसको नेचरबाट। त्यो मान्छे पोजेस भएको छ भने पनि त्यो मान्छेको बडी ल्याङ्ग्वेजबाट सबै कुराबाट ऊभित्र भएको डिमोनिक स्पिरिट मेनिफेस्ट हुन्छ। तर कतिवटा अनक्लिन स्पिरिट चाहिँ मेनिफेस्ट हुँदैन मान्छेको जीवनबाट। जस्तो कि एउटा मान्छे सेल्फ पिटीले सताएको छ भने, एउटा मान्छे बिटरनेसले सताइएको छ भने, एउटा मान्छे लस्टले सताइएको छ भने, कुनै एउटा लेभलको त्यो एकैचोटि देखा पर्दैन। अनि त्यति बेला चाहिँ मैले त्यो कुराहरूलाई लिकन मैले दया देखाएँ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ त्यो मान्छेलाई बनाउँदैन, तर त्यो मान्छेलाई के गर्छ, झन् बिगारिदिन्छ। अथवा त्यो मान्छेलाई बनाउने प्रक्रियामा त्यसले मलाई पनि अथवा त्यो दया देखाउने मान्छेलाई पनि तानेर निकाल्न त्यही खाल्डामा हाल्न सक्छ। त्यसले गर्दाखेरि यहुदाले भनेको छ कतिजनालाई चाहिँ तिमीहरूले के गर, डर राखेर दया देखाऊ। पढौँला हामी त्यो वचनलाई, यहुदाको किताब 1 अध्यायको 22 पदमा, 1:22 के भनेर लेखेको छ भने, 1:22 र 23 हामी पढ्छौँ, औ दुविधामा हुनेहरूलाई दया गर। परमेश्वरको वचनले हामीलाई सिकाएको छ, जुन चाहिँ मान्छे दुविधामा छ उसलाई के गर्नुपर्छ, हामीले दया गर्नुपर्छ। औ कसै कसैलाई आगोबाट गाँजेर बचाऊ, कसै कसैलाई त डर राखेर दया गर, शरीरबाट कलङ्कित भएका वस्त्रलाई पनि घृणा गर। सो यहाँ चार किसिमको कुरा बताएको छ यहाँ। सो 22 पदले भन्दैछ, यहुदा 22 भन्दैछ, के भन्दैछ, नम्बर 1, दुविधामा हुनेहरूलाई दया गर। सो प्रभु येशू ख्रीष्टले जब यहाँ काम गर्दै हुनुहुन्थ्यो उहाँले दुविधामा भएकोलाई दया देखाइराख्नु भएको थियो। अब कसै कसैलाई आगोबाट गाँजेर बचाऊ, स्न्याचिङ फ्रम फायर भनेको छ। कोही त आगोमै पुगिसकेको हुन्छ, उसलाई स्न्याच गर्नु पनि पर्ने हुन्छ, तानेर निकाल्नु पनि पर्ने हुन्छ है, दोस्रो क्याटेगोरी। अनि कसैलाई त डर राखेर दया देखाऊ भन्दैछ। डर राखेर दयाको अघि जुन चाहिँ मैले कुरा गरेँ, न्यायसङ्गत भनेको चाहिँ फेरि अब हामीले दया गर्नु भनेको छ भन्दैमा कतिपल्ट के गर्छ भने मानिसहरूले परमेश्वरको वचनले हामीलाई दया गर्नु भनेको छ भनेर उसले दया पनि देखाउन जान्दैन। प्रभु येशू ख्रीष्टले यति साह्रो दया भिडलाई देखेर उहाँले दया गर्नुभयो, तर प्रभु येशू ख्रीष्टले हप्काउनु पर्ने ठाउँमा हप्काउनु भयो। जस्तो कि पत्रुसलाई प्रभुले के गर्नुभयो, सिधै हप्काउनु भयो। त्यो उसको लागि के थियो? त्यो उसको लागि दया थियो। दाउदले भनेको थियो नि भजन सङ्ग्रह 141 धर्मात्माले मलाई कुटोस्, त्यो चाहिँ मेरो लागि के हुन्छ, दया जस्तै हुन्छ भनेको छैन। धर्मात्माले मलाई कुट्दाखेरि चाहिँ त्यो चाहिँ मेरो लागि दया जस्तै हुन्छ। अब यहाँ एकछिन एउटा यो औँला यहाँ राखेर भजन सङ्ग्रह 141लाई कम्पेयर गरेर पढौँला हामी। यहाँ के भन्दैछ, कतिजनालाई चाहिँ डर राखेर दया देखाऊ भनेको छ है। भजन सङ्ग्रह 141मा दाउदले के भनेको छ त्यसलाई पनि हामी हेर्छौँ। खोल्नुहोस् त सबैजनाले। यो चाहिँ हामीले राम्रोसँगले बुझौँ है आज। 141को 5 पदमा, Psalms 141 को 5, सबैले खोल, नानीहरूले पनि खोल, यो खोल, बाइबललाई खोल अनि हेरौँ हामी। भजन सङ्ग्रह 141को 5 पद। तपाईँ जतिजनाले सुन्दै हुनुहुन्छ यो अडियोलाई, तपाईँले पनि बाइबल खोलेर हेर्नुहोस् यति बेला। Psalms 141 verse 5 खोलिसक्यो सबैले? 141को 5 त्यहाँ के भनेको छ? धर्मात्माले मलाई फिटोस्, त्यो मेरो निम्ति के जस्तो हुन्छ? दया जस्तै हुन्छ भनेको छ। सो दया देखाउने ठाउँ चाहिँ नि कतिपल्ट चाहिँ दाउदले चाहिँ भन्दैछ, मेरो लागि चाहिँ, दाउदले होइन यहाँ भजनकारले भन्दैछ, मलाई चाहिँ धर्मात्माले पिटोस्, त्यो चाहिँ मेरो लागि दया हो। सो दया त हाम्रो लागि त सुमसुम्याउनु मात्रै दया त हुँदैन रहेछ। एउटा हुर्किएको मान्छेको लागि चाहिँ के रहेछ, त्यो धर्मात्माको छडी पनि के रहेछ, दया रहेछ। जसरी पत्रुस र प्रभु येशू ख्रीष्टले के गर्नुभयो, हप्काउनु भयो, प्रभुले सिधा दोष देखाइदिनु भयो, त्यो चाहिँ पत्रुसको लागि के थियो, दया थियो। तर त्यो फेरि त्यो कुरा सबैको लागि प्रभुले गर्नु भएन। मत्तीको लागि प्रभुले त्यो गर्नुभयो, गर्नु भएन। मत्तीको लागि प्रभुले के गर्नुभयो, उसको पक्षमा बोल्नुभयो, किनभने ऊ आगोबाट गाँजेर बचाइएको थियो, ऊ आगोबाट गाँजेर बचाइएको थियो, ऊ दुविधामा थियो। सो बाइबलले भन्दैछ दुविधामा, यहुदाले भन्दैछ यहाँ अब जे कुरा न्यायसङ्गत छ हामीले त्यो गर्नु भनेको छ नि त होइन। सो 22 पदले भन्दैछ दुविधामा हुनेहरूलाई दया गर। इङ्ग्लिसमा के भनेको रहेछ त्यसलाई पनि पढौँ ल, जुडमा पढौँ। इङ्ग्लिसमा चाहिँ के भनेको छ, have mercy on those who doubt भनेर लेखेको रहेछ। जोहरू चाहिँ दुविधामा छ, जोहरू चाहिँ शङ्काजनक परिस्थितिमा छ, जोहरू चाहिँ के छ, उनीहरू एकदमै त्यसलाई के भनेको रहेछ भने ग्रिक भाषामा भन्छ है डायाक्रिनो भनेको छ, DIAKRINO। डायाक्रिनो भनेको चाहिँ उनीहरू एकदमै स्ट्यागर गर्दै गरेको, त्यो भनेको चाहिँ उनीहरू एकदमै ढल्नु आँटेको अवस्थामा छन्, ढल्नु आँटेको अवस्थामा छन्। उनीहरूको अब उनीहरूलाई दया देखाएन कसैले भने चाहिँ उनीहरू के हुन्छ, ढल्छ। So have mercy on those who doubt भनेको चाहिँ जोहरू चाहिँ एकदमै खडै हुनु नसक्ने स्थितिमा छ, उनीहरूलाई तिमीले के गर, दया देखाऊ। What ever is just, हामीले जे कुरा चाहिँ न्यायसङ्गत छ त्यो गर्नु भनेको त्यो। Save others by snatching out of the fire, कतिजनालाई त आगोबाट गाँजेर बचाऊ, आगोबाट गाँजेर बचाऊ। सो आगोबाट गाँजेर बचाएको उदाहरण हामी जकरिया 3:2 अनि 3 पदमा हामी यहोशू पुजारी जब परमेश्वरको अगाडि उभिएको थियो, उसले कस्तो वस्त्र लगाएको थियो, उसको वस्त्र मैला थियो भनेको छ। अनि शैतानले दोष लाउनलाई शैतान पनि उभिँदाखेरि के भन्यो, स्वर्गदूतले यसरी भनेको छ, शैतानलाई हप्काएको छ, the Lord rebuke you O Satan, the Lord who has chosen Jerusalem rebuke you, is it not a brand plucked from the fire? So यो चाहिँ यहोशू पुजारीलाई को विषयमा स्वर्गदूतले पक्ष लिएर भन्दैछ, आगोबाट गाँजेर निकालेको होइन यो मान्छे, आगोबाट निकालेको एउटा अगुल्टो होइन। सो के हो त्यो चाहिँ गाँजेर बचाएको, आगोबाट गाँजेर बचाएको भनेको चाहिँ के हो, आगोबाट प्युरिफाई गरेर है, अथवा त्यो ठाउँबाट, त्यो ठाउँ पनि हो, अथवा अर्को केसमा चाहिँ कोही नरकुण्डको आगोमै पुगिसकेको छ तर भए पनि उसलाई पनि गाँजेर निकाल्नु पर्ने हुन्छ। सो त्यो पनि भनेको दुईटै केस भनेको। सो के भयो, कतिजनालाई चाहिँ आगोबाट गाँजेर निकाल भनेको छ आगोबाट, किनभने हरेक मान्छेको काम चाहिँ के हुन्छ, कहाँ जाँचिन्छ? आगोमै जाँचिन्छ, आगोमै खारिने भएको हुने कारणले गर्दाखेरि पहिलो कोरिन्थी 3:15 भन्छ हरेक मान्छेको काम चाहिँ आगोमा जाँचिन्छ। सो जब त्यो यहोशू पुजारीको लागि जकरिया 3 अध्यायमा स्वर्गदूतले भने कि आगोबाट निकालेको अगुल्टो होइन भन्दाखेरि चाहिँ उसको जुन चाहिँ थोत्रे काम, उसको शारीरिक धार्मिकता थियो, त्यो चाहिँ के भएको थियो, इभन यहोशू पुजारीको पनि त्यो आगोमा जलेको थियो। अनि के भयो, परमेश्वरले उसलाई रिस्टोर गर्नुभएको थियो। So it is God who restores. परमेश्वरले उसलाई रिस्टोर गर्नुभएको थियो अनि त्यो पक्षलाई लिकन बोलेको छ। यद्यपि उसको काम चाहिँ जलेर नाश भएको थियो। हेर्नुहोस् है, त्यहाँ हामी यो जकरियाको किताब 3 अध्यायमा हामीले के देख्छौँ भने त्यो एउटा उदाहरण देख्छौँ। पहिलो कोरिन्थी 3 अध्यायको 15 पदको उदाहरणलाई देख्छौँ। हरेक मानिसको काम चाहिँ कहाँ खारिन्छ? आगोमै जाँचिन्छ। सो यहोशू प्रधान पुजारी जो थियो उसको काम पनि आगोमा जाँचिएको थियो अनि उसको काम चाहिँ जलेर नष्ट भयो, तर मानिस चाहिँ के भयो, त्यो आगोबाट बचाइयो। सो कतिजना मान्छेको चाहिँ आगोबाट गाँजेर निकाल्नु भन्ने कुरा चाहिँ त्यो हो। सो हामी चाहिँ के गर्छौँ, कतिजनालाई डाइरेक्ट हामी लेबल गरिदिन्छौँ नि, लेबल गरिदिन्छौँ कि अब यो मान्छे चाहिँ नरकुण्ड जान्छ होला, यो मान्छे त्यस्तो गर्यो होला। तर परमेश्वरले त्यो मानिसलाई उकास्नुहुन्छ, परमेश्वरले उकास्नुहुन्छ। अनि परमेश्वर धार्मिक न्यायाधीश हुनुभएको कारणले गर्दाखेरि कतिजना मान्छे त्यस्तो परिस्थितिमा पनि परमेश्वरले हरेक कुराको गन्ती राख्नुहुन्छ, तर उसको काम चाहिँ जलेर नष्ट हुन्छ। यदि हाम्रो काम चाहिँ काठ घाँस परालको छ भने नष्ट हुन्छ, तर त्यो मान्छे चाहिँ बचाइयो, त्यो चाहिँ के आगोबाट गाँजेर बचाएको हो त्यो चाहिँ। सो यहाँ बाइबलले भन्दैछ कति अब कसैलाई चाहिँ आगोबाट गाँजेर बचाऊ, आगोबाट गाँजेर बचाऊ। सो त्यो ठाउँमा पनि हामी दया देखाउनु पर्ने हुन्छ। तर हामी के गर्छौँ, त्यस्तोलाई चाहिँ देखिकन हामी सिधै जज गर्छौँ। हाम्रो जजमेन्टले चाहिँ उसलाई झन् तल खसाल्ने काम गरिरहेको हुन्छ। अन्त त बाइबलमा भनेको छ समयभन्दा अगाडि केही कुराको फैसला नगर भनेको चाहिँ त्यही हो। सो हामीले केही कुराको एकैचोटि फैसला गर्नु हुँदैन, तर हामीले परमेश्वरको व्यवस्था, परमेश्वरको वचनलाई हामीले सिकाउन आवश्यक छ। तेस्रो कुरा के भन्दैछ, others show mercy with fear. कतिजनालाई चाहिँ डर राखेर दया देखाऊ भनेको छ, डर राखेर दया देखाऊ। अनि के हो भन्दाखेरि चाहिँ डर राखेर दया देखाउनु भनेको चाहिँ उनीहरूलाई दया देखाउँदै गर्दाखेरि चाहिँ हामीले के कुरालाई उनीहरूको जीवनमा बढावा दिँदैछौँ। यदि एउटा मान्छे सेल्फ पिटीमा ऊ सताइएको छ, सेल्फ पिटीको स्पिरिटले सताएको छ र उसलाई चाहिँ उसको सेल्फ पिटीलाई चाहिँ मैले गइकन त्यहाँ आगोमा अझै मट्टीतेल हालिदिन्छु या अझै दाउरा हालिदिने काम गरेँ भने के हुन्छ, ऊ त्यो अझै बेसी सेल्फ पिटीभित्र पस्छ। सो कतिजना मान्छे यति साह्रो पिन्चे हुन्छ, पिन्चे भएर बसिरहेको मान्छेलाई चाहिँ गएर अझै उसलाई पिन्चे हुने कुरा बोलिदियो, थपिदियो, निन्दा गरिदियो भने के हुन्छ, त्यो मान्छे त झन् बेसी के हुन्छ, खसालिन्छ, तल बढ्ने त्यो मान्छेको चान्स नै हुँदैन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्नुपर्छ, उसलाई दया देखाउँदै गर्दाखेरि हामीले कुन हतियारलाई चलाउनु पर्ने, बताउनुपर्छ। यो तिम्रो फर्स्ट कुरा चाहिँ के हो, तिमीलाई चोट लागेको छ, तिमीलाई दुखिरहेको छ, सही हो त्यो कुरालाई, तर चोट लाग्नु चाहिँ गलत हो। हामीले उसलाई त्यसरी सिकाउनुपर्छ। अनि जब हामीले त्यसरी सिकाउँछौँ त्यो मान्छे के हुन्छ, उसले थाहा पाउँछ, ओके मेरोमा चोट लाग्नु पिन्चेपना चाहिँ गलत हो भनिकन उसले थाहा पाउँछ। अनि फर्स्टमा चाहिँ ऊ त्यो कुरादेखि जाति हुन्छ। सो डर राखेर दया देखाउ होइन भने चाहिँ हामीले प्रभुले दया देखाउनु भन्नुभएको छ अनि मैले दयै देखाउनुपर्छ यति बेला भनेर उसको पिन्चेपनालाई पनि मैले एन्डोर्स गरेँ भने के हुन्छ, त्यो मान्छे कहिले पनि खडा हुन सक्दैन, त्यो मान्छे कहिले पनि माथि खडा भएर हिँड्नै सक्दैन, हिँड्नै सक्दैन। त्यो चाहिँ अब एउटा मान्छेको जीवनमा पिलो निस्केको छ भने चाहिँ पेन किलर मात्रै दिएको दिएको जस्तो पिलो चाहिँ कहिले पनि फुटाउँदैन, तर पेन किलर भक्कु खुवायो भने के हुन्छ, के हुन्छ, उसलाई पिलो दुख्ने बित्तिकै 5-5 मिनटमा पेन किलर खुवाइदियो भने के हुन्छ, अर्को बिमार हुन्छ शरीरमा, किनभने त्यो पेन किलरले भित्र गइकन उसको शरीरभित्र इफेक्ट गर्न थाल्छ। राम्रो अर्गेन्सहरूलाई पनि त्यसले के बनाइन्छ, त्यसले भत्काइदिन थाल्छ। अनि त्यसले शरीरमा नचाहिँदो अनवान्टेड स्टोन्सहरू या कुनै कुनै पनि अर्गेन्सलाई विक बनाइदिन सक्छ। तर त्यसलाई डिल गर्नुको लागि चाहिँ के गर्नुपर्ने थियो खासमा? त्यो पिलोलाई फुटाउनु पर्ने हो, त्यो पिलोलाई निचोर्नु पर्ने हो, त्यसको आँखा निकाल्नु पर्ने हो। सो डर राखेर दया देखाऊ भनेको चाहिँ त्यही हो। उसलाई दुख्दैछ, पेन किलर खुवाएको खुवाएको छ, तर त्यसले के गर्दैछ, उसको स्पिरिचुअल लाइफ चाहिँ के बनाइदियो, झन् कमजोर बनाइदियो। अनि यहाँ दाउदले भन्दैछ, धर्मात्माले मलाई पिटोस्, त्यो चाहिँ मेरो निम्ति दया हुनेछ। सो परमेश्वरको वचनमा भन्दैछ, धर्मात्माले मलाई पिट्नु चाहिँ मेरो लागि दया हो। कति ठाउँमा चाहिँ त्यो दया हो। जस्तो हामी नानीहरूलाई अनुशासन गर्छौँ, त्यो चाहिँ के हो? दया हो उनीहरूको लागि। छडी नचलाउने बुवाले चाहिँ आफ्नो नानीलाई के गर्छ? घृणा गर्छ। उसले घृणा गर्छ। अनि के भयो अब? उसले घृणा गरेको देखिरहेको छ, छडी चलाउँदैन नि त, उसले अनुशासन नै गर्दैन, अनुशासन गर्दैन। अनि अनुशासन नगरेपछि के भयो? त्यो छाडा भएर जान्छ, चेक नै गर्दैन। किनभने बालकको हृदयभित्र त मूर्खता छ, मूर्खता छ। सो त्यो उसको लागि दया हो। सुनै नानी हो, अनुशासन चाहिँ तिमीहरूको लागि दया हो, अनुशासन चाहिँ तिमीहरूको लागि दया हो। तर तिमीहरूले त्यसलाई नै विरोध गर्ने कोसिस गर्यौ, त्यसलाई नै तिमीहरूले हटाउने कोसिस गर्यौ भने चाहिँ तिमीहरूले के गर्यौ? तिमीहरूको जीवनमा आउँदै गरेको दयालाई तिमीहरूले के गर्दै गरेको हुन्छ? के गर्दै गरेको हुन्छ? रोक्दै गरेको हुन्छ, भत्काउँदै गरेको हुन्छ, भत्काउँदै गरेको हुन्छ। हामीले नि कुनै कुरालाई, एउटा फ्रुटलाई ल्याएर, सुन्तलालाई ल्याएर खानु भने चाहिँ पहिला के गर्नुपर्छ? बोक्रा तास्नु पर्यो नि त। बोक्रासँगै यो सुन्तला महँगो दाम परेको छ भने हामी बोक्रासँगै खान्छ सुन्तला? हजुर, खाँदैनौँ नि। हामीले बोक्रा के गर्छौँ? तास्छौँ। भित्र त खास फल त कहाँ छ? भित्र छ। अन्डा ल्यायो भने हामी खोस्टासँगै खान्छौँ? खाँदैनौँ नि त। त्यो तास्नु, त्यसलाई त निकाल्नु पर्यो नि त भित्रको। अन्त त्यहाँदेखि हामीले के गर्छौँ? त्यसको स्वाद पाउँछौँ। त्यस्तै प्रकारले मूर्खताको खोल लागेको हुन्छ बाहिर चाहिँ। अनि त्यो खोललाई चाहिँ यदि हामीले डिल गरेनौँ, त्यसलाई हामीले डिल गरेनौँ भने त्यसले के गर्छ? उसको जीवनमा विनाश ल्याउँछ, उसको जीवनमा क्षति ल्याउँछ। सो त्यति बेला डिसिप्लिन गर्दै गर्दाखेरि कतिजना चाहिँ एकदमै रिबेलियस हुन्छ, कतिजना के हुन्छ, डिसिप्लिन गर्नुदेखि डराउँछ पनि, डराउँछ। अनि शैतानिक आइडियाजहरूलाई फ्लोट गर्छ त्यति बेला, शैतानिक आइडियाजहरू, विद्रोह गर्ने आइडियाजहरू। किन भन्दाखेरि चाहिँ, किनभने उसले परमेश्वरको वचनलाई विश्वास गर्न नसकेको कारण, विश्वास गर्न नसकेको कारणले गर्दाखेरि के भयो, त्यो आइडियाजहरू आउँछ। अनि आजको दिनमा थुप्रोजना छोराछोरीहरू घर छोडेर, है, सानै उमेरमा किन घर छोडेर गएको? फोन खेलाउनु दिएन अरे। किन घर छोडेर गएको? उसलाई भनेको जस्तो जुत्ता किन्दैन अरे। किन घर छोडेर गएको? उसलाई एउटा पार्टीमा जानु दिएन। त्यति मात्रै होइन, त्योभन्दा डरलाग्दो डरलाग्दो उनीहरूले कदमहरू चालिरहेको छ। किन? अनुशासन गर्ने मान्छे डरायो, डरायो। उसलाई सानैदेखि नै ठिक बाटो सिकाएन। अनुशासन चाहिँ कसैलाई मन पर्दैन, तर अनुशासन चाहिँ दया हो वास्तवमा। त्यो दयालाई चाहिँ यदि हामीले लिन्छौँ, अब हामी हुर्केको मान्छेहरू पनि त्यही हो नि। अनुशासन बेसी गऱ्यो भने मान्छेले कतिपल्ट चाहिँ हामी के सम्झिन्छौँ, हामी मनै पराउँदैन त्यो अनुशासन गर्ने मान्छेले। मेरो व्यक्तिगत अधिकारलाई हनन गरेको जस्तो लाग्छ। अनुशासन चाहिँ कसैलाई मन पर्दैन, तर अनुशासनले चाहिँ हाम्रो जीवनमा जहिले पनि शान्तिको फललाई ल्याउँछ। यहाँ भन्दैछ, धर्मात्माले मलाई पिटोस्, त्यो मेरो निम्ति दया जस्तै हुनेछ। तिनले मलाई चेतावनी दिउन्, त्यो मेरो शिरमा तेल जस्तै हुनेछ। चेतावनी पनि त्यो चाहिँ अभिषेकको तेल जस्तै हो। त्यो तेल चाहिँ के हुन्छ, उसको त्यो तेलले चाहिँ बाइबलमा भनेको छ, तेल र अत्तरले हृदयलाई आनन्दित तुल्याउँछ भनेको छ। Oil and perfume rejoices the heart भनेको छ। सो जब त्यो तेललाई लगाउँछौँ हाम्रो जीवनमा, त्यसले चाहिँ हाम्रो हृदयलाई आनन्दित तुल्याउँछ, आनन्दित तुल्याउँछ। बाइबलमा लेखेको चाहिँ तेल र अत्तरले चाहिँ नि मान्छेको हृदयलाई प्रसन्न तुल्याउँछ भनेको छ। सो त्यो तेल र त्यो अत्तर हाम्रो जीवनमा छैन भने चाहिँ हाम्रो हृदय दुखित हुन्छ, दुखित हुन्छ। सो जब त्यो अनुशासन आउँछ, जब त्यो चेतावनी आउँछ हाम्रो जीवनमा, त्यो चेतावनी आउँदाखेरि चाहिँ हामीले हाम्रो त्यो चेतावनीलाई चाहिँ स्वीकार गर्नै पर्छ। अर्को ठाउँमा भनेको छ, दिनभरि नै तपाईँको बाहुबल, तपाईँको हातको भार म माथि परि नै रह्यो भनेको छ। सो त्यो पनि हाम्रो लागि चेतावनी हो।
अनि त्यो चेतावनी हाम्रो जीवनमा आउँछ जब हामीले त्यसलाई लिनपर्छ, हामीले लिनपर्छ। अनि त्यसले चाहिँ हाम्रो शिरलाई पनि अभिषेक गर्छ। मैले त्यो वचनलाई हेर्ने कोसिस गरेको ओइल एन्ड पर्फ्युम भन्ने, तर मैले भेटाइन, केही छैन। त्यहाँ यसो भनेर लेखेको छ, तेल र अत्तरले चाहिँ मान्छेको हृदयलाई आनन्दित तुल्याउँछ भनेको छ। सो यहाँ पनि त्यो चाहिँ मेरो शिरमा तेल जस्तै हुनेछ, त्यो मेरो शिरले इन्कार नगरोस्, किनकि तिनीहरूको विपत्तिमा पनि मेरो प्रार्थना लगातार भइरहनेछ। सो जब हामी त्यो विपत्तिमा, जब हामी त्यो कुरालाई लिन्छौँ हाम्रो जीवनमा, त्यो व्यक्ति चाहिँ एउटा प्रार्थना गर्ने व्यक्ति हुन्छ। त्यो मान्छे चाहिँ एउटा प्रेयरफुल व्यक्ति हुन्छ, जसले चाहिँ हरेक विपत्तिको समयमा सही प्रकारले निर्णय लिन सक्छ। सो यो चाहिँ के हो? This is just. यो चाहिँ जस्ट हो, यो चाहिँ न्यायसङ्गत हो, यो चाहिँ न्यायसङ्गत हो। सो यो न्यायसङ्गत कुरालाई जब हाम्रो जीवनमा हामी ल्याउँछौँ, जुन कुरा न्यायसङ्गत छ यो कुरालाई ल्याउने बित्तिकै परमेश्वरको योजना हाम्रो जीवनमा पूर्ण हुन्छ। कतिमा रहेछ? 27:9, हितोपदेश 27:9 पदमा लेखेको छ, तेल र अत्तरले हृदयलाई आनन्दित तुल्याउँछ भनेको छ। पढौँ ल त्यसलाई। 27:9मा, तेल र अत्तरले मानिसको मनलाई खुसी तुल्याउँछ, तर फिक्रीले त मानिसको हृदयलाई कष्ट दिन्छ। सो जब त्यो अनुशासन आउँदैछ, त्यो चाहिँ उसको शिरमा के जस्तो हुन्छ अरे? तेल जस्तै हुन्छ भनेको छ। सो तेल र अत्तरले मानिसको हृदयलाई के बनाउँछ अरे? मनलाई खुसी तुल्याउँछ। आज दुःखी छ नि आजको जेनेरेसन, इरी छ नि, इरिटेटेड, दुःखी, झर्को मानिरहेको, रिसाइरहेको। किन? Because that oil and perfume is missing. त्यो दयालाई तिमीले लिनै जानेको छैनौ। दाउदले भनेको छ, उहाँले मेरो शिरलाई केले अभिषेक गर्नुहुन्छ? हजुर, तेलले अभिषेक गर्नुहुन्छ। त्यो तेल र अत्तर त के रहेछ? हजुर, त्यो तेल र अत्तर त चेतावनी पो रहेछ, वार्निङ पो रहेछ। हामी कस्तो दामी सिन सम्झिन्छ है, परमेश्वरले तेल र अत्तरले पुरा अभिषेक गर्दै गरेको त हामी कस्तो दामी सम्झिन्छ, तर यो त्यो भनेको त चेतावनी भनेको पो रहेछ। जस्ट कुरा, न्यायसङ्गत कुरा। तर त्यो चाहिँ साँच्ची नै न्यायसङ्गत छ। त्यो तेल, त्यो पर्फ्युम बनिँदै गर्दाखेरि सजिलोसँगले साँच्चै नै बनिँदैन नि। त्यो पर्फ्युम बनिनुको लागि त्यसलाई सानो पिस्नु पर्दैन, त्यसलाई सानो पर्फ्युम त पिस्दैन, पर्फ्युम त त्यसलाई डिस्टिल गर्छ, त्यसलाई डिस्टिलेसन प्रोसेसबाट जान्छ। तर तेल चाहिँ पिसिने प्रक्रियाबाट जान्छ। डिस्टिलेसन प्रोसेस भनेको चाहिँ के हो भने त्यसलाई एउटा तापमानमा राखिकन, एउटा पर्टिकुलर तापमानमा राखिकन त्यसको बाफलाई निकाल्छ, अलग्गै अलग्गै बाफलाई निकाल्छ। अनि त्यो बाफलाई चाहिँ उनीहरूको क्याप्चर गर्ने एउटा तरिका हुन्छ, डिस्टिलेसन प्रोसेस भन्छ। त्यो चाहिँ पर्फ्युम त्यसरी निकाल्छ भने तेल चाहिँ पिसेर निकाल्छ, पिसेर निकाल्छ। सो त्यो चाहिँ के हो? चेतावनी। अनि त्यो वार्निङलाई जुन चाहिँ मान्छेले सही प्रकारले लिन्छ उसको जीवनमा, तिमीलाई दिएको वार्निङलाई तिमीले सही प्रकारले लिएनौ भने चाहिँ त्यसलाई तिमीले त्यसको वास्ता नगर्दाखेरि, हप्काइको वास्ता नराख्दाखेरि चाहिँ के हुन्छ अरे? के भनेको छ बाइबलमा? हप्काइको वास्ता नराख्नाले बाटो बिराउँछ भनेको छ। त्यो चाहिँ चेतावनीको तिमीले वास्तै राख्दैनौ भने चाहिँ तिमीले अघि बाटो बिराइसकेको हुन्छौ। दयाको परिभाषालाई हामीले त्यहाँ पनि बुझिरहेको छौँ। That is the definition of, अब के भनौँ, मर्सी, न्यायसङ्गत कुरा। सो हामीले एज अ लिडर हामीले त्यसलाई अप्लाई गर्न सिक्नुपर्छ, एज अ रिसिभर हामीले त्यसलाई ग्रहण गर्नु पनि सिक्नुपर्छ, दुईटा एन्डमा। त्यो गर्नु जान्यो भने चाहिँ के हुन्छ, हामीले एउटा सही मान्छेलाई हामीले खडा गर्दै गरेको हुन्छ। किनभने यहाँ वचनमा भनेको छ, जे कुरा न्यायसङ्गत छ तिमीले त्यही गर, what ever is just, जे कुरा न्यायसङ्गत छ। सो प्रभु येशू ख्रीष्टले जब त्यो मत्तीलाई चेला बनाउनु भयो अनि विरोध गर्यो, प्रभु येशू ख्रीष्टले त्यति बेला के भन्नुभयो? म चाहिँ धर्मीहरूलाई बचाउन आएको होइन, म चाहिँ पापीहरूलाई बचाउन आएको। सो that was just, न्यायसङ्गत कुरा गर्नुभयो। तर चेलाहरूलाई जब उहाँले डिल गर्नुभयो, उनीहरूलाई प्रभुले हप्काउनु भयो। प्रभुले थुप्रो ठाउँमा प्रभु चेलाहरूलाई अल्प विश्वासी भन्नुभएको छ, सानो विश्वास भएको भनेर उनीहरूलाई हप्काउनु भएको छ।
के प्रभुले उनीहरूलाई खसाल्न चाहनु भएको थियो? होइन, that was an encouragement. त्यो चाहिँ उनीहरूको लागि उत्साह थियो। तर जब प्रभु उनीहरूको पक्षमा बोल्नुहुन्थ्यो, उनीहरूको पक्षमा बोल्दै गर्दाखेरि चाहिँ प्रभु त्यसरी बोल्नुहुन्थ्यो। सो प्रभुकोमा एकदमै सही नाप, सही मापदण्ड छ, अनि त्यो मापदण्ड चाहिँ प्रभुले हाम्रो जीवनमा पनि ल्याएको चाहनुहुन्छ। सो हामीले के सिक्दैछौँ आज? Whatever is just, whatever is just. अनि जे कुरा न्यायसङ्गत छ हामीले त्यो कुरा गर्न हामीले जान्न जरुरी छ। बाइबलमा भनेको छ परमेश्वरको वचन यूहन्ना 7:24 पद अनुसार, यूहन्ना 7:24 पदले के भन्दैछ? Do not judge by appearances but judge with right judgment. So न्यायसङ्गत भनेको चाहिँ के हो भने हामी बाहिरी देखिने ढाँचाहरूलाई, बाहिर देखिने रङ रूपले कसैलाई हामी न्याय गर्दैनौँ। रङ रूपले या जातपातले या कुनै पनि कुराले हामी कसैको न्याय गर्दैनौँ अथवा कसैलाई हामी तौलिँदैनौँ। कतिजना मान्छे यो मान्छे ज्ञानी छ, यो मान्छे धनी छ, यो मान्छे शक्तिशाली छ भनिकन उसलाई के गर्छ? पुरा सम्मान गर्छ। तर अलिकति कमजोर व्यक्तिहरू देख्यो, अलिकति त्यस्तै अलिकति कमजोर किसिमको लुगाफाटा लगाएको, अलिक पुरानो थोत्रे, अलिकति सस्तो दामको लुगाफाटा लगाएको मानिसहरू देख्यो भने कतिजनाले के गर्छ? आउटवर्ड एपियरेन्सले मान्छेलाई जज गर्न थाल्छ। प्रभु येशू ख्रीष्टको दिनमा पनि त्यस्तै भइरहेको थियो। प्रभुले हेरिराख्नु भएको थियो अनि प्रभुले सिकाउनु भयो, तिमीले बाहिरी कुराहरूद्वारा कुनै पनि कुराको न्याय नगर, कुनै पनि कुराको न्याय नगर। जब प्रभु येशू ख्रीष्टले नि मान्छेलाई निको पार्नुहुन्थ्यो सबातको दिनमा, विश्रामको दिनमा, त्यति बेलाको मान्छेहरूले के भन्थ्यो? आज किन विश्रामको दिनमा निको पारेको? तर उनीहरू आफैले उनीहरू अलिकति हुने खाने ठुलो मान्छेहरू आउँदाखेरि चाहिँ उनीहरूलाई सबातको दिनमा त्यो सबातलाई तोड्नु दिन्थ्यो उनीहरूले। तर प्रभु येशू ख्रीष्टले सही काम गर्नुहुँदाखेरि पनि उनीहरूले के गर्थ्यो? उनीहरूले विरोध गर्थ्यो। अनि प्रभुले भन्नुभयो, तिमीहरू बाहिरी अपियरेन्सेसले चाहिँ कसैलाई जज नगर। बाहिरी अपियरेन्सेसले हामी कसैलाई जज गर्छौँ, बाहिरी देखिने कुराहरूले हामी कसैलाई न्याय गर्छौँ, कसैलाई हामी इज्जत गर्छौँ या घृणा गर्छौँ भने त्यो चाहिँ परमेश्वरको अगाडि न्यायसङ्गत हुँदैन। हामीसँग चाहिँ सही प्रकारले हाम्रो ट्रिटमेन्ट, धनी होस् चाहे गरिब होस्, हामीले सही प्रकारले ट्रिटमेन्ट गर्न आवश्यक छ। अनि जब हामी उसलाई सही ट्रिटमेन्ट दिन्छौँ, आफूलाई हामीलाई प्रभुले सिकाउनु भएको छ व्यवस्थाको सार चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले आफूलाई अरूले जस्तो गरेको चाहन्छौ तिमीले पनि त्यस्तै गर। सो हामी जब त्यसरी आफूलाई जस्तो अरूले गरेको चाहन्छ हामी त्यसरी नै गर्न थाल्छौँ, तब त्यो चाहिँ के हो? न्यायसङ्गत हो, न्यायसङ्गत छ। प्रभु येशू ख्रीष्टको हरेक काम चाहिँ न्यायसङ्गत थियो। बाइबलले के भनेको छ? उहाँले एउटा निगालोलाई पनि भाँच्नु भएन, उहाँले धिप धिप हुँदै गरेको धिप्रीलाई पनि निभाउनु भएन। वचनले हामीलाई सिकाउँदैछ what ever is just, जे कुरा न्यायसङ्गत छ हामीले त्यो कुरालाई गर्न आवश्यक छ। अनि हामीले न्यायसङ्गत कुरालाई गरेनौँ भने चाहिँ हामीले जुन नापले नापेका छौँ, बाइबलले भनेको छ एक दिन हामी पनि त्यही ढकले नापिन्छौँ। जुन न्यायले, जुन कुरालाई हामीले अरूलाई जज गरेका छौँ त्यही कुराले हाम्रो लाइफमा पनि जजमेन्ट आउँछ। किनभने हामीले परमेश्वरको न्यायसङ्गत कुरालाई नल्याइकन हामीले आफ्नै ढकहरू बनाउँछौँ, आफ्नै ढकहरू बनाउँछौँ। अनि के भयो? त्यसलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। बाइबलमा भनेको छ थैलीको सबै ढकहरू चाहिँ परमेश्वरको हो, सबै ढक परमेश्वरको छ। त्यसले गर्दाखेरि जब हामीले त्यो ढकमा हेराफेरी गर्छौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि एबोमिनेसन हुन्छ। सो हामीले के गर्दैछौँ? आफूलाई त आफ्नो अगाडि त राम्रो राम्रो चिज, दामी दामी मिठो मिठो खानेकुरा सबै आफू मलाई, अर्कोलाई चाहिँ हामी सेयर नै गर्दैन। यही कुरा सिक्दैछौँ अहिले हाम्रो घरमा पनि हामी। तिमी सेयर गर्दा सबै कुरा बाँट, तिमी सबै कुरा बाँट, सबै कुनै पनि कुरालाई लिएर सेल्फिस नहो, सेल्फिस नहो। म धेरैपल्ट छोराछोरीहरूलाई देख्छु, उनीहरूले राम्रो चिज चाहिँ भित्र लगेर राख्दै गरेको हुन्छ। अनि म भन्छु, why are you doing this? होइन बाहिर छ त अर्को, होइन तिमी त्यसो नगर, तिमी त्यसो नगर, त्यो रङ हो। हामी के हुन्छ कोही कोही बेला सेल्फिस हुन्छ त्यस्तो कुरामा, थाहै हुँदैन। अनि म आफैलाई पनि थुप्रोपल्ट मैले त्यस्तो व्यवहार गरेको भेटाएको छु। अनि I'm still working on it. हामी त्यसमाथि काम गर्नुपर्नेछ। हामी नसम्झौँ कि हामीले त्यसलाई मास्टर गरिसकेको छौँ भनिकन। न्यायसङ्गत कुरा चाहिँ हामीले परमेश्वरको अगाडि गर्न जरुरी छ, किनभने जब हामी त्यो न्यायसङ्गत कुरा गर्छौँ परमेश्वरले त्यो कुरालाई मन पराउनुहुन्छ। बाइबलमा के भनेको छ? रोमीको किताब 1 अध्यायको 17 पदले, the righteous shall live by faith. धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ। अनि हामी विश्वास गर्न सक्छौँ। विश्वास भनेको चाहिँ के हो? आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। सो म राइट, सही न्यायसङ्गत कुरा गर्दैछु। अनि त्यो न्यायसङ्गत कुरा गर्दै गर्दाखेरि मैले त्यसको परिणाम यति बेला पाएको छुइनँ, अहिले पाउँदिनँ। तर बाइबल परमेश्वरको वचनले के भन्छ? जब हामी न्यायसङ्गत कुरा गर्छौँ त्यो चाहिँ के हो? एउटा विश्वासको नजरले नदेखेको कुरालाई हेरेको हो। अनि परमेश्वरले जुन कुरालाई हामीले विश्वासको नजरले नदेखेको कुरालाई गरिरहेका छौँ, एक दिन के दिनुहुन्छ त्यसको हामीले इनाम फर्काउनुहुन्छ। सो त्यो पनि न्यायसङ्गत कुरा हो, न्यायसङ्गत कुरा हो। सो हामीलाई त्यो न्यायसङ्गत कुरा परमेश्वरको वचनले हामीलाई गर्न सिकाउनुहुन्छ। सो what ever is just, के चाहिँ न्यायसङ्गत छ? के चाहिँ न्यायसङ्गत छ? अर्को एउटा उखान भन्नुभयो, एउटा मान्छेलाई थुप्रो ऋण लागेको थियो, 50,000 ट्यालेन्टको ऋण लागेको थियो। अनि राजाले एक दिन हिसाब खोज्यो। अनि हिसाब हेर्दै गर्दा हेर्दा उसको त डरलाग्दो थिएछ हिसाब, डरलाग्दो हिसाब थिएछ। अनि त्यो हिसाब जब उसले देख्यो, राजाले भन्यो खै तिम्रो ल्याऊ, सबै ल्याऊ, फर्काएर ल्याऊ भन्दाखेरि त्यो मान्छेले परमेश्वरको अगाडि, राजाको अगाडि के गर्यो? घुँडा टेक्यो। उसले भन्यो मलाई तपाईँले मौका दिनुहोस्, मौका दिनुहोस्, म के गर्छु, म फर्काइदिन्छु। राजाले एउटा उर्दी दिएको थियो, यसलाई समात, यसको पत्नीलाई, यसको छोराछोरीलाई सबैलाई हाल भन्दाखेरि त्यो मान्छेले के गर्यो? त्यो मान्छेले राजाको अगाडि दुहाई लगायो। सुन्नुहोस् है, यो यसको अर्को पर्सपेक्टिभ भन्दैछ आज, यो थुप्रो खेप सुनेको छ हामीले। दुहाई लगायो अनि दुहाई लगाउने बित्तिकै के गर्यो राजाले? उसलाई दया गर्यो। दया, किनभने दया गर्नु चाहिँ के हो? न्यायसङ्गत हो। राजाको क्यारेक्टर चाहिँ के छ? उहाँले दया गर्नुहुन्छ, त्यो चाहिँ न्यायसङ्गत हो। तर त्यो दया चाहिँ दुईवटा पोर्सनमा डिभाइडेड छ। त्यो दया त परमेश्वरले हामीलाई दया गर्नुहुन्छ, परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। तर परमेश्वरको क्षमा चाहिँ त्यति बेला मात्रै मेरो जीवनमा स्थापित हुन्छ जब म चाहिँ अर्को मान्छेलाई क्षमा गर्छु। प्रभुले त हामीलाई यस्तो क्षमा गर्नुभएको छ, हामी पापी छँदा नै प्रभु येशू ख्रीष्ट के गर्नुभयो? क्रुसमा मर्नुभयो, उहाँ हाम्रो लागि आउनुभएको, यति साह्रो क्षमा गर्नुभएको छ। त्यो क्षमा प्रभुले हामीलाई सित्थैमा दिनुभएको, सित्थैमा। तर त्यो चाहिँ कति बेला इस्टाब्लिस हुन्छ हाम्रो जीवनमा? त्यति बेला इस्टाब्लिस हुन्छ जब हामी अर्को मान्छेलाई क्षमा दिन्छौँ। जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा दिएका छौँ, त्यसरी नै तपाईँले हाम्रो अपराधलाई पनि क्षमा गरिदिनुहोस्। धेरैपल्ट हामी प्रभुको अगाडि पश्चाताप गर्छौँ, हामी रुन्छौँ, कराउँछौँ, उपवास बस्छौँ, अनि हामीले के पायौँ? अब क्षमा पायौँ भन्ने एउटा कन्फिडेन्स आउँछ। तर जब नेक्स्ट पर्सनसँग हाम्रो डिलिङ हुन्छ त्यति बेला त हामी पटक्कै क्षमै गर्दैनौँ। एउटा सानो बहाना मात्रै चाहिन्छ त्यो मान्छेलाई चाहिँ हामी खसाल्ने। कतिजना मान्छेको त्यस्तै आदत हुन्छ, एउटा सानो सानो एउटा झिल्का मात्रै चाहिन्छ उसलाई आगो लगाइदिनुको लागि, सानो झिल्का। किनभने उसकोमा चाहिँ के व्यवहार छ भने चाहिँ अब मैले त क्षमा पाएँ, अब तर मेरोपट्टिबाट चाहिँ म चाहिँ क्षमै गर्दिनँ भन्ने एटिट्युड। हामीले नि धेरैपल्ट हाम्रो अनुभवहरू पनि कस्तो हुन्छ भने हामी अनुभवमा जति छिपिँदै जान्छौँ हामी धेरै एक्सपिरियन्स हुन्छौँ। तर कतिजना मान्छे त अनुभवमा कमजोर हुन्छ अनि ऊ त्यतिको एक्सपिरियन्स भएको हुँदैन। तर हामी अनुभवी मान्छेले चाहिँ के गर्छौँ, हाम्रोमा भएको पुरा अनुभवले हामी उसलाई हामी तल खसाल्ने काम गर्छौँ। त्यो पनि रङ हो। हामीले बुझ्नुपर्छ हामी पनि सुरुवाती दिनहरूमा यस्तै थियौँ। अनि त्यति बेला चाहिँ हामीले दया देखाउन सिक्नुपर्छ त्यति बेला। तर त्यति बेला हामी मिसबिहेभ गर्दै गर्दा, मिसबिहेभ त गरेको होइन, हाम्रो अनुभवले हामी कठोरता देखाउँदै गर्दाखेरि चाहिँ अर्को मान्छे भाँचिनु सक्छ, अर्को मान्छे कहिले पनि खडा हुनु नसक्ने अवस्थामा हुन्छ। सो त्यति बेला हामीले एन्करेज गर्नुपर्छ। म पनि तिम्रो उमेरमा भन्दाखेरि त म यतिको पनि जान्दिनँ थिएँ, तर तिमीले त यो उमेरमा यस्तो राम्रो जान्दैछौ, सो तिमीले यसरी गर्यौ भने झन् राम्रो हुन्छ। मैले यहाँ मिस्टेक गरेको थिएँ, तिमीले यसरी गर्यौ भने के उसले आफ्नो कुरा त भन्यो, सही प्रकारले भन्यो, तर रिसिभ गर्ने मान्छेले पनि के गर्यो, त्यसलाई सही प्रकारले विथ के भन्नु, विथ अल मोटिभेसन उसले रिसिभ गर्यो। तर एकैचोटि हाम्रो अनुभवको हामीले के भन्नु, हामीले तिर चलाउन थाल्यो भने चाहिँ त्यो मान्छे भत्किन्छ। हामीले जस्ट कुरा गरेनौँ, न्यायसङ्गत गरेनौँ। सो यो मान्छेले के भयो, क्षमा पायो, क्षमा पाएर गयो, ऊ खुसी भएर जाँदै थियो। तर बाटोमा उसले उसको साथीलाई भेटायो, अनि उसको साथीले त अलिकति मात्रै ऋण लिएको थियो।
तर त्यो ऋणलाई चाहिँ उसले यस्तो डरलाग्दो प्रकारले के गर्यो, उसले क्षमै गरेन, क्षमै कस्तो बिटरनेस बोक्यो। हो, त्यो चाहिँ के हो, त्यो कुराले चाहिँ के भयो त भन्दाखेरि चाहिँ उसले साथीलाई यति साह्रो बिटर व्यवहार देखायो, साथीले पनि त्यस्तै क्षमा माग्यो उसँग, मलाई माफ गरिदेऊ, मलाई समय देऊ, म तिरिदिन्छु भन्दाखेरि चाहिँ अघि उसले पाएको क्षमालाई उसले सम्झेन। तर उसले के गर्यो, त्यो साथीले चाहिँ उसलाई के रङ गरेको छ त्यो मात्रै सम्झ्यो। What ever is just गर्न सिकेन, जे कुरा न्यायसङ्गत छ त्यो कुरा उसले गर्न सिकेन। उसले के गर्यो, पक्रेर साथीलाई झ्यालखानमा हालिदियो, झ्यालखानमा हालिदियो। अनि त्यो कुरा चाहिँ कसकोमा पुग्यो, राजाको कानमा पुग्यो। सुन्नुहोस् है, राजाको कानमा सबै पुग्छ है। अन्त बाइबलमा भनेको छ राजाको विरुद्धमा चाहिँ सो कुरा नगरे चराले पनि उडाएर पुऱ्याइन्छ भनेको छ। चराले पनि तैँले राजाको विरुद्धमा चाहिँ केही पनि कुरा नगर। तपाईँलाई जस्तो कतिजना मान्छे चाहिँ भोक जगाउने घाँस हुन्छ, निन्दाको पोका हुन्छ, उनीहरू आएपछि के हुन्छ, आफू पनि थाहा नपाइकन निन्दामा मुछिन्छ, राजाको विरुद्धमा बोल्यो, कसको विरुद्धमा बोल्यो, अनि के भयो, राजाको लागि त चराले पनि उडाएर पुऱ्याइन्छ भनेको छ। यदि यस्तो कुरा भएको छ भने चाहिँ हाम्रो जीवनमा हामीले पश्चाताप गर्नुपर्छ। सो यहाँ के भयो, राजाले थाहा पायो, अनि त्यो अघि माफ दिएको थियो नि राजाले, फेरि उसको फाइल खोल्यो। अनि राजाले भन्यो, मैले तँलाई दया देखाएँ, तैँले पनि तेरो साथीलाई दया देखाउनु पर्ने थिएन र। What ever is just, जे कुरा न्यायसँग छ। अनि राजाले के उर्दिदियो, यो मान्छेलाई, उसको छोराछोरीलाई, उसको परिवारलाई अन्तिम ऋण नतिरिन्जेलसम्म कहाँ हालिदेऊ, झ्यालखानमा हालिदेऊ। अब झ्यालखानमा पसेको मान्छेले ऋण तिर्न सक्छ? हजुर, सक्दैन नि। उसको छोराछोरी, उसको पत्नी सबैलाई हालिदियो भने झन् तिर्ने कुरा आएन नि त। तर त्यो स्ट्यान्डर्ड चाहिँ कसले राखेको थियो? राजाले राखेको थियो? कसले राखेको थियो? हजुर, त्यो मान्छेले इस्टाब्लिस गरेको थियो। जुन ढकले तिमीले नाप्छौ त्यही ढकले तिमी पनि नापिन्छौ। So whatever is just, जे कुरा न्यायसङ्गत छ, जे कुरा न्यायसङ्गत छ, परमेश्वरले चाहिँ हामीलाई त्यो गर्न सिकाउनुहुन्छ। हामी अनुभवी हुन्छौँ सेवकाईको क्षेत्रमा पनि धेरैपल्ट, अनि हाम्रो अनुभवले चाहिँ कसैलाई हामीले दबाउँदै गरेको हुन्छ, हामीलाई थाहै हुँदैन, थाहै हुँदैन हामीलाई। तर हामी चाहिँ त्यो अनुभवको चस्माबाट हेर्छौँ। तर हामीले जब पनि कसैमाथि हामीले डिलिङ गर्दै गर्दाखेरि हामीले एकपल्ट सम्झिनुपर्छ, यो मान्छेको अवस्थामा म हुँदाखेरि चाहिँ what was my expectation, अथवा मलाई चाहिँ कसरी परमेश्वरले डिल गर्नुभयो, प्रभुले मलाई कसरी क्षमा गर्नुभयो, प्रभुले मलाई कसरी दया देखाउनु भयो, त्यो कुरा चाहिँ हामीले सम्झिनुपर्छ। यदि हामीले सम्झेनौँ भने चाहिँ हामी के गर्छौँ, राइट अवे हामी जजमेन्ट मोडमा आउँछौँ। थुप्रोजना प्रभुको छोराछोरीहरू न्यायको दिनमा नि उनीहरूले इस्टाब्लिस गरेको जजमेन्टको कारणले गर्दाखेरि they will be condemned. यो परमेश्वरको वचनमा अलरेडी उखानमा लेखेको छ, यो मैले न्याय गरेको होइन। यहाँ देवी त्यो कन्डेमिनेसन चाहिँ कहिलेको हो? त्यो इटर्नल कन्डेमिनेसनको कुरा गरेको थियो, त्यो अनन्तताको दोषी ठहरिन्छ उनीहरू। किन भन्दाखेरि उनीहरूले पाप पनि गरेको हुँदैन, केही पनि गरेको हुँदैन, तर the way you जज पिपल, तिमीले जुन प्रकारले मानिसलाई न्याय गर्छौ। सो हामीलाई दया देखाउँदै गर्दाखेरि दुख्छ हाम्रो हृदय, थुप्रोपल्ट दुख्छ हामीलाई। तर हामीले जान्नुपर्छ, म चाहिँ दया पाएको पापी हो, म चाहिँ दया, I have received mercy, मैले दया पाएको मान्छे हो। सो त्यसले गर्दाखेरि मेरो जीवनमा मैले सही प्रकारले what ever is just, जे कुरा न्यायसङ्गत छ त्यो कुरा गर्न आवश्यक छ। यदि मेरो जीवनमा मैले न्यायसङ्गत कुराहरू गरिनँ भने चाहिँ I will be harsh, म रुड बनिन थाल्छु, हार्स बनिन थाल्छु। किनभने मेरोमा एउटा राइचियसनेसको सेन्स आइसकेको छ नि त। पाप पनि गर्दिनँ म, पाप पनि गर्दिनँ, तर मेरोमा के भयो अब फरिसी शास्त्रीले भने नि त्यसरी प्रार्थना गरेँ नि, यो कर उठाउने जस्तो पनि छुइनँ, म त दसवांश पनि दिन्छु, म मन्दिर जान्छु, भेटी चढाउँछु, फास्टिङ बस्छु, यो कर उठाउने जस्तो पनि छुइनँ। सो के भयो, हामी हाम्रो राइचियसनेसमा त्यो चाहिँ के भयो, काठ घाँस पराल हुँदै गरेको हुन्छ हाम्रो चिज चाहिँ, हाम्रो चिज चाहिँ। सो परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ त्यति बेला हामीलाई न्यायसङ्गत कुरा गर्न सिकाउनुहुन्छ। सो यहाँ हामीले तिन चार किसिमको कुरालाई देख्यौँ है, विशेष गरिकन तिनवटा कुरा हामीले कति बेला न्याय कस्तो प्रकारले गर्नुपर्छ, दया कस्तो प्रकारले देखाउनुपर्छ। सेल्फ पिटीकोमा परिरहेको मान्छे छ, बिचरापनको स्पिरिटले सताइरहेको छ भने तपाईँले उसलाई गएर बिचरा भनिदिनुहुन्छ भने चाहिँ त्यो चाहिँ उसको लागि दया होइन। त्यति बेला चाहिँ तिमी यसबाट चाहिँ निस्किनुपर्छ भनेर उसलाई सानो पहिला तिमी हर्ट हुनु हुँदैन, हर्ट हुनु चाहिँ रङ हो। तिमीलाई चोट दियो होला तर चोट लिनु चाहिँ तिम्रो गलत हो। त हाम्रो धेरैपल्ट नि हामीलाई चोट दिन्छ मान्छेले, चोट लिनु चाहिँ रङ हो है भाइ बहिनी हो। चोट दिन्छ, लिनु चाहिँ रङ हो। चोट मलाई कसैले दियो, त्यसले एकछिन मलाई धक्कामुक्की हुन सक्छ, एकछिन म रन पनि लिन सक्छु, तर म त्यही चोट लागेको ठाउँमा मैले घर बनाउनु हुँदैन, त्यो चाहिँ रङ हो। हामीले आफैलाई भन्नु छैन होइन मैले चोट लिनु हुँदैन। त्यो ठाउँमा चाहिँ हामीले सिक्नुपर्छ। म अरू बेला सधैँ हामी एउटा कुरा भन्छ, हामीलाई कसैले मिसबिहेभ गर्दैछ भने चाहिँ हामी त्यो मिसबिहेभसँग हामी बदला लिन्छु या उसलाई पनि मिसबिहेभियरमा हामी फर्काउने कोसिस नगरौँ, तर त्यसबाट हामी सिकौँ मैले चाहिँ मिसबिहेभ गर्नु हुँदैन रहेछ। नानीहरूको झगडा हुन्छ कोही कोही बेला, तिमीले किन गरेको, पहिला उसले गरेको, तिमीले किन गर्यो, अन्त उसले मलाई यस्तो भन्यो। त्यो एउटा कुरा बुझ्नै सक्दैन यिनीहरूले धेरैपल्ट। अनि किन चाहिँ त्यो नबुझेको तिमीले, why don't you, त्यसलाई तिमीलाई मिसबिहेभ गर्दैछ भने तिमी चुपचाप बस्थ्यौ भने के भयो, त्यो सकिहाल्यो। तर त्यो मिसबिहेभको यसले मलाई मिसबिहेभ गर्यो नि त भनिकन हामी फर्काउने कोसिस गर्यो भने चाहिँ केही पनि फरक भएन, अर्को मान्छे र तिमीमा केही पनि फरक भएन। नम्रता चाहिँ बाइबलमा भनेको छ, जो तिमी यदि परमेश्वर अगाडि महान हुन चाहन्छौ भने चाहिँ तिमी पहिला सबैको दास बन भनेको छ। त्यहाँ चाहिँ हामी दास बन्न चाहँदैनौँ, त्यहाँ चाहिँ हामी के गर्न चाहन्छौँ, त्यहाँ हामी झगडा पर्न चाहन्छौँ। हो, हामीलाई कतिवटा कुरा मन पर्दैन, हामी चुपचाप बस्नुपर्छ, चुपचाप बस्नुपर्छ। अनि त्यो अफेन्सलाई लिनु हुँदैन, त्यसलाई बिल्ड गर्ने ठाउँ नै दिनु हुँदैन। होइन भने चाहिँ हामीले न्यायसङ्गत कुरा गरेको हुँदैन। कतिजना चुपचाप बस्छ तर भित्र तितो भइरहेको हुन्छ, तितो। त्यति बेला चाहिँ नि त्यस्तो सिचुएसनमा एउटा कुरा भन्नुपर्छ, हाम्रो माइन्डले चाहिँ नि I will not take this भन्नुपर्छ। त्यो आउँदै गरेको हुन्छ नि, हामीलाई मान्छेले दोष लाउँदै गरेको हुन्छ, हामीलाई व्यर्थमा नसोचिकन के के कुराहरू भन्दै गरेको हुन्छ, एउटा कुरा भन्नुपर्छ, I will not take this, म यसलाई लिँदै लिँदिनँ, लिँदै लिँदैन। त्यो चाहिँ तपाईँको डिफेन्स मेकानिजम हो। तर उसँग झगडा गर्नु छैन, म लिँदिनँ यसलाई, हामीले भन्नुपर्छ आफैलाई, म लिँदिनँ, I will not accept this. हाम्रो माइन्डमा नै हामीले त्यो कुरा भन्न थाल्नुपर्छ, म यसलाई लिँदिनँ, यो चोट मलाई दिँदैछ, यो चोटलाई म लिँदै लिँदिनँ, लिँदै लिँदिनँ, लिँदै लिँदिनँ, लिँदै लिँदिनँ। जब हामी भन्छौँ नि, त्यो चोट लगाउने मान्छे शैतानले जसलाई चलाइरहेको छ त्यसको त्यो चोट लगाउने टाइम सकिन्छ, ऊ फर्केर जान्छ, हामीलाई केही पनि फरक पर्दैन। तर यस्तो पो भने त भनेर हामी लिन्छ नि, त्यहाँदेखि कति बेला आउँछ त्यो थट याद छ, राति सुतिरहेको बेलामा। किनभने शैतानले के गर्छ, त्यो बाणलाई लिकन त्यसले रातको त्रासलाई लिएर आउँछ, यसले मलाई यस्तो पो भने त। अनि त्यहाँदेखि के भयो, त्यति बेला कतिजनालाई के हुन्छ, त्यति बेला रिस उठ्दैन, बादमा पो हुन्छ, बादमा पो झन् न रिस उठेर है, रिस उठेर मैले किन भनिनँ, मैले किन जवाब दिइनँ, किन दिइनँ, त्यो चाहिँ त्यति बेला आउँछ। सो हामीले याद राख्नुपर्छ त्यति बेला जब त्यस्तो आउँछ, तिम्रो कानको ढोकालाई तिमीले थुन, तिम्रो प्राणको ढोकालाई, प्राणको कानको ढोकालाई तिमीले सट्टै बन्द गरिदेऊ, पस्नै नदेऊ। होइन भने चाहिँ that word will come back to you, त्यसले तिमीलाई सताउँछ, त्यहाँदेखि बोलेको बोलेको गर्छ, तँलाई यस्तो पो भनेको त। इभन वचनलाई लिकन पनि के हुन्छ, राम्रै वचन सेयर गर्दाखेरि पनि शैतानले के गर्छ, तँलाई घोचेर भनेको, तँलाई घोचेर, तँलाई। अनि मलाई मेरो छोराछोरीले सोध्छ कोही कोही बेला, यी उदाहरण दिँदै गर्दाखेरि, तपाईँले खासमा मेरो भनेको है, मेरो भनेको नि, तिम्रै भनेको नि, तर अब नाम लियो भने तिमीलाई लाज हुन्छ भनेर नाम नलिएको नि, तिम्रै भनेको हो, खासमा तिम्रै चाहिँ मैले उदाहरण भनेको भनेर भन्छु सिधै, किनभने साँच्ची नै हो नि त, त्यो घुमाएर किन भन्नु, सिधै भनेको कुरा हो। सो that उसको गल्तीलाई लिकन अरूले के कुरा सिकोस् भनेको सिकाउने कोसिस गरेको। तर शैतानले चाहिँ नि हाम्रो जीवनमा थुप्रो कुरालाई बिल्ड गर्न थाल्छ, थुप्रो कुरालाई बिल्ड गर्छ। कति बेला बिल्ड गर्छ, जब हामी त्यो कुरा लिन्छौँ। अनि के भयो, त्यसमा घोट्रेको घोट्रेको सोच्दा सोच्दा के हुन्छ अरे, आगो लागिहाल्छ अरे। सोच्दा सोच्दा चुप्प लागेर बस्छु, जबसम्म दुष्टहरू चुप्प लागे। प्रब्लम चाहिँ के, त्यो चुप्प मात्रै लाग्यो, यहाँ कान चाहिँ थुनेन। जब दुष्टहरू हाम्रो सामने हुन्छ नि, हामी चुप्प पनि लाग्नुपर्छ, यो कानलाई पनि के गर्नुपर्छ, थुन्नुपर्छ। त्यहाँदेखि चाहिँ त्यो झिल्का पस्दैन, हामीभित्र पस्दैन, त्यो बाहिर बाहिरै हुन्छ। त्यहाँदेखि के हुन्छ, हामीले सुनेको पनि हुँदैन। त्यति बेला हामी प्रभुलाई हेर्नुपर्छ हामीले त्यति बेला।
हो, यो कुरा एकैछिनमा हामी मास्टर गर्दैनौँ। तपाईँले भन्नुहुन्छ होला तपाईँले मास्टर गरिसके, अह मैले गरिसकेको छुइनँ, तर this is the pattern, मैले गरिसकेको छुइनँ, तर मैले कुरा बुझ्दैछु। जब हामी त्यसरी हेर्न थाल्छौँ परमेश्वरको कुरालाई है, त हामीले न्यायसङ्गत कुरा गर्दैछौँ, हामीले न्यायसङ्गत कुरा गर्छौँ अनि परमेश्वरको अगाडि हामी सही ठहरिन्छौँ, परमेश्वरको अगाडि सही ठहरिन्छ। परमेश्वरले चाहिँ नि हु is right भनेर कहिले पनि हेर्नुहुन्न, होइन? प्रभुले चाहिँ के हेर्नुहुन्छ? What is right. अन्त त त्यसरी लेखेको थियो हितोपदेश 21 अध्यायमा, तँलाई पठाउने कहाँ तैँले सही खबर दिन सक्नेछस्। What is right, तँलाई जस कहाँ तँलाई पठाएको छ तैँले चाहिँ त्यसलाई सही खबर दिन सक्नेछस्। होइन भने चाहिँ हामी हु is right, मेरो कुरै बुझ्दैन, उसलाई चेप्यो, उसको भाइ भनेर, उसको छोरा भनेर, उसको छोरी भनेर के के शैतानले ल्याउँछ त्यो सबै चाहिँ झुट हो। That is the father of लाईले तिमीलाई भनेको हो। कुनै पनि चोटले मलाई नदुखोस् भनेर चाहिँ याबेसले के गर्यो? प्रार्थना गर्यो। He did not want, उसलाई थाहा थियो चोट चाहिँ के हो, रङ हो भनिकन उसलाई थाहा थियो। चोट दिनु पनि गलत हो, चोट लिनु पनि गलत हो। याद राखौँ है हामी यो कुरालाई, चोट दिनु पनि गलत हो, चोट लिनु पनि गलत हो। लिनु हुँदैन हामीले त्यो अफेन्सलाई लिनु हुँदैन, हामीले त्यसलाई टकटकाइदिनुपर्छ। सो परमेश्वरको वचनले हामीलाई भन्दैछ जे कुरा न्यायसङ्गत छ हामीले त्यो न्यायसङ्गत कुरालाई गर्न आवश्यक छ। सो आजको बिहानी घडी हामीले यो कुरालाई सिक्यौँ, थुप्रो उदाहरणहरूलाई हामीले हेऱ्यौँ। जुन कुरा न्यायसङ्गत छ आजदेखि हामी गर्न थालौँ। प्रभुसँग हामी प्रार्थना गरौँ, प्रभु तपाईँको यो न्यायसङ्गत कुरालाई म मेरो जीवनमा ल्याउन चाहन्छु। आउनुहोस् हामीहरू यस घडी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँको अगाडि आउँछौँ अनि प्रभु हामी तपाईँको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हाम्रो जीवनमा जे कुरा न्यायसङ्गत छ त्यो कुरा गर्नलाई तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रभु। हो प्रभु, हामीलाई चोट दिने थुप्रो मानिसहरू आउँछन् प्रभु, थुप्रो शब्दहरू आउँछन् प्रभु। त्यति बेला हामी चोटलाई लिने होइन, तर त्यति बेला हामी त्यसलाई टकटकाउन सकौँ। त्यति बेला हाम्रो प्रभु हाम्रो भित्रको स्पिरिचुअल, हाम्रो सोल प्राणको कानहरूलाई हामी बन्द गर्न सकौँ। त्यो शब्दहरूलाई प्रभु हामी भित्र पस्न दिने होइन। प्रभु त्यो हेराइले प्रभु हामीलाई फरक नपरेको होस् प्रभु। मानिसको खिसीको नजरको हेराइले प्रभु मानिसको खिसीको शब्दहरू हामी भित्र नपसेको होस्, किनभने त्यो शब्दहरू जब हामी भित्र पस्छ अर्को पालि त्यो अझै बिटर भइकन बाहिर निस्कन्छ। अनि प्रभु हामी चोट लिने व्यक्ति होइन अनि चोट दिने व्यक्ति पनि होइन, तर प्रभु हामी साँच्चै नै जसरी तपाईँले धिपधिप गर्दै गरेको धिप्रीलाई निभाउनु भएन, तपाईँले झुकेको निगालोलाई भाँच्नु भएन प्रभु, त्यसरी नै हामीलाई पनि जबसम्म हामी न्यायलाई विजयमा पुर्याउँदैनौँ प्रभु, तबसम्म हामीलाई अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद प्रभु। आज यो ठाउँमा जतिजना आज जस जसको जीवनमा चोट लागेको छ प्रभु तपाईँले हिल गरिदिनुहोस्। तपाईँले आफ्नो छातीमा हात राखिकन यति बेला प्रार्थना गर्नुहोस्, प्रभु मेरो जीवनमा जुन जुन चोटहरू छ आज त्यो सबै चोटहरू म तपाईँलाई दिँदैछु प्रभु, त्यो सबै हर्ट्सहरू आज म तपाईँलाई दिँदैछु। तपाईँले मुख खोलिकन प्रभुलाई भन्नुहोस्, प्रभु म मेरो चोटहरूलाई आज तपाईँको चरणमा ल्याउँदैछु, मेरो हर्ट्सहरूलाई म तपाईँको अगाडि ल्याउँदैछु। छातीमा हात राखिकन यो प्रार्थना गर्नुहोस्, मुख खोलेर भन्नुहोस्। अनि तपाईँले पवित्र आत्मालाई भन्नुहोस्, मलाई सम्झाइदिनुहोस् भनिकन जुन जुन चोटहरूको कारणले गर्दाखेरि मेरो व्यवहारमा परिवर्तन आएको छ, मेरो व्यवहारहरू अल्टर्ड भएको छ, म कनिङ भएको छु, म रिस्सा भएको छु, म मूर्ख बनिएको छु, मेरो जीवनमा त्यो सबै जेनेरेसनल कर्सेसहरूले ठाउँ पाएको छ, आज त्यो कुराहरू पवित्र आत्मा मलाई सम्झाइदिनुहोस् भनिकन तपाईँले पवित्र आत्मालाई भन्नुहोस्। अनि जब पवित्र आत्माले तपाईँलाई सम्झाउन थाल्नुहुन्छ तपाईँले त्यो कुरालाई मानिलिनुहोस्, भन्नुहोस्, हो प्रभु म यो ठाउँमा मलाई चोट लागेको थियो, हो प्रभु यो ठाउँमा मलाई चोट लागेको थियो। प्रभु हामी यस घडी प्रार्थना गर्छौँ, यो हार्ट्सहरूलाई तपाईँले हिल गरिदिनुहोस्, हिल गरिदिनुहोस् यो हार्ट्सहरूलाई, यो हार्ट्सहरूलाई। अनि हाम्रो मुखहरूलाई यस घडी हामी प्रभुको रगत लय मागौँ। हाम्रो मुखबाट चोट लाग्ने शब्दहरू जो निस्केको छ, हाम्रो मुखबाट जुन चोट लाग्ने शब्दहरू निस्किन्छ, जसको कारणले गर्दाखेरि चोटहरू लागेको छ, जसको कारणले गर्दा हामीलाई थाहै नहुँदाखेरि हाम्रो भन्ने शैली, हाम्रो बोल्ने तरिकाहरूले अरूहरूलाई हामीले चोट लगाएका छौँ। हामी प्रभुको अगाडि रगत लगाइकन हामी क्षमा मागौँ। प्रभुलाई भनौँ, प्रभु तपाईँको रगतले प्रभु साँच्चै नै आज म मेरो पापलाई धुई माग्दैछु, मेरो यो ओठबाट गरेको पापहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। मेरो मुखमा तपाईँले पाले खटाइदिनुहोस्, मेरो मुखमा प्रभु तपाईँले पाले खटाइदिनुहोस्, मेरो मुखमा तपाईँले पाले खटाइदिनुहोस्।
प्रभु, म यस घडी प्रार्थना गर्छु, जतिजनाको बोलीले गर्दाखेरि चोट लागेको छ प्रभु, हाम्रो बोलीले गर्दा, मेरो बोलीले गर्दा जतिजनालाई चोट लागेको छ प्रभु, आज म क्षमा माग्दछु त्यो कुराको लागि। यस घडी आफ्नो कानहरूमा हात राख्नुहोस् अनि प्रभुको रगत लगाउनुहोस्। दुईटा कानमा हात राख्नुहोस् अनि प्रभुको रगत लाउनुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँको रगत लाउँदैछु अनि यहाँबाट चाहिँ अब कुनै पनि चोट लाग्ने शब्दहरूलाई आजदेखि म पस्न दिँदिनँ। यहाँबाट चाहिँ कुनै पनि चोट लाग्ने त्यो कुराहरूलाई म पस्न दिँदिनँ। यो ठाउँलाई चाहिँ म यीशु ख्रीष्टको रगत लाउँदैछु अनि म थुन्दैछु यो कुरालाई। अनि यहाँबाट चाहिँ केवल जीवनको कुराहरू मात्रै पस्छ, मृत्युको कुनै पनि कुरा, शैतानको कुनै पनि चाल, शैतानको कुनै पनि योजना चाहिँ यो कुराबाट पस्न पाउँदैन। प्रभु, म यस घडी प्रार्थना गर्छु, यो छोराछोरीहरूले जसरी प्रार्थना गरिरहेको छ, जस जसले पनि आज यो प्रार्थना गर्दैछ प्रभु, उनीहरूको जीवनमा अब त्यो ढोकामा प्रभु तपाईँको वचन प्रस्थान 12:13 पद अनुसार तपाईँको रगत लगाइ माग्दछु प्रभु। तपाईँको रगतले प्रभु मृत्युलाई पस्न नदिएको होस् प्रभु, तर यहाँबाट चाहिँ केवल जीवन मात्रै पस्न पाएको होस् अनि तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, हामीलाई जे कुरा न्यायसङ्गत छ त्यो गर्न सिकाउनुहोस्। पवित्र आत्मा, तपाईँको वचनलाई हामी सिरोपर गर्छौँ। तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै बिन्ती माग्छौँ पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन।